हेलो साथीहरू, आज हामी प्रणामी मन्दिरमा आएको छौँ, भगवान कृष्णको मन्दिरमा। मैले आफ्नो लाइफको फर्स्ट टाइम यस्तो मन्दिर र यस्तो एक्सपिरियन्स गरेको थिएँ, त्यही भएर म तपाईँहरूसँग सेयर गर्नेछु यो भिडियोमा। हेलो साथीहरू, आज हामी प्रणामी मन्दिरमा आएको छौँ, इटहरीको प्रणामी मन्दिरमा। यहाँ मेरो पछाडि जुन मन्दिर देख्न सक्नुहुन्छ कस्तो राम्रो छ होइन, सुनै सुनको कलर भएको देख्न सक्नुहुन्छ मेरो पछाडि होइन, एकदमै राम्रो छ क्या। तपाईँहरू पनि भिजिट गर्नु कमसेकम। र यतापट्टि चाहिँ मुक्ति घाट छ क्या, इटहरीको मेन मुक्ति घाट भनेको तपाईँ यतापट्टि देख्न सक्नुहुन्छ नि, मुक्ति घाट छ। हामी त्यो पनि एक्सपिरियन्स गर्छु, त्यही भएर भिडियोलाई लास्टसम्म हेर्नु। सुरुदेखि चाहिँ स्टार्ट गर्नुपर्छ क्या, यो मन्दिरमा के के छ होइन, कुन भगवान्को मन्दिर हो त्यो आजसम्म मलाई पनि थाहा छैन होइन, तर एकदमै राम्रो मन्दिर छ क्या। किनभने म यही बाटोमा काम गर्न जाँदाखेरि चाहिँ यो मन्दिरलाई हेर्छु, तर भित्र कहिले आएको छैन क्या। आयो भने चाहिँ एक्सपिरियन्स हामी गर्नेछौँ होइन, र हेर्नेछौँ के के छ म मन्दिरमा होइन भनेर। यहाँ हेर्न सक्नुहुन्छ एकदमै भजन कीर्तन भइराख्नु भएको छ सधैँ होइन। दर्शन हेर्नु त कति रमाइलो र राम्रो छ यहाँ हेर्न सक्नुहुन्छ होइन। भगवान्हरू चाहिँ यहाँ हेर्न सक्नुहुन्छ होइन। यहाँ मेरो पछाडि चाहिँ कुन भगवान् हो मलाई त्यो थाहा छैन होइन। यहाँ हेर्न सक्नुहुन्छ, तपाईँ पछाडि हेर्न सक्नुहुन्छ भजन कीर्तन भइराख्नु भएको छ। र यहाँ एकदमै राम्रो दृश्य छ क्या, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ भगवान्को मन्दिर होइन। त्यो भगवान् कृष्ण हो, यहाँ हेर्न सक्नुहुन्छ भगवान् कृष्णको उसको आमा बुबा चाहिँ ऊ होइन, भगवान् कृष्ण हो। यहाँ हेर्न सक्नुहुन्छ एकदमै राम्रो छ क्या। हेर्न सक्नुहुन्छ भगवान् कृष्ण यो हो होइन। भगवान् कृष्णलाई चाहिँ अब उसको बुवाले चाहिँ उता अर्कै ठाउँमा पुगाउन आँटेको थियो होइन। हेर्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ कृष्ण भगवान् हो क्या मेन। र यहाँ हेर्न सक्नुहुन्छ यो हेर्नु त, यो कृष्ण भगवान्लाई लाँदै गरेको छ सर्पले चाहिँ उसलाई पानी नपरोस् भनेर उसलाई यहाँ मेन दृश्यमा देखाइराख्नु भएको छ क्या। तर पानीले पनि भगवान् गइरहेको छ भनेदेखि म पानी पनि छुन्छु भनेर पानी यसरी हाइट गएर भगवान्लाई पनि छुएर पानी चाहिँ अनि घटो क्या पानी। यो अब कृष्ण लीलामा तपाईँ देख्न सक्नुभएको छ होइन। कृष्ण भगवान् भनेको एकदमै शक्तिशाली व्यक्ति हो क्या। यहाँ हेर्न सक्नुहुन्छ। अब यो त के को दृश्य हो मलाई थाहा छैन नि, तपाईँलाई यदि थाहा छ भने तपाईँ कमेन्ट बक्समा लेख्नु। कस्तो राम्रो दृश्य छ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ पनि कृष्ण भगवान् देख्न सक्नुहुन्छ, यता पनि कृष्ण भगवान् देख्न। यसको दृश्यको त मलाई धेरै थाहा छैन, तपाईँहरू आफ्नो कमेन्ट बक्समा लेख्नु, हेर्न सक्नुहुन्छ होइन। यता पनि छ, यता आश्रम छ, यता आश्रम हेर्न सक्नुहुन्छ। मुक्तिधाम अतिथि सदन लेखेर देख्नु भएको छ होइन। यो प्रणामी मन्दिर हो होइन। कृष्ण भगवान्ले चाहिँ आफ्नो खेलेको, राधा मातासँग खेलेको देख्न सक्नुहुन्छ। कृष्ण भगवानको यो प्रणामी मन्दिर मेन हो क्या, यहाँ हेर्न सक्नुहुन्छ। कृष्ण भगवान्लाई चाहिँ यहाँ पनि हेर्न सक्नुहुन्छ कृष्ण भगवान्को मूर्ति होइन। पुतनाले चाहिँ अब कृष्ण भगवान्लाई चाहिँ कंसले चाहिँ पठाएको थियो होइन, कृष्ण भगवान् मार्नु भनेर यसलाई, तर उसले अब उसैलाई दुध खाएर उसैलाई नै उल्टै मार्दै हेर्न सक्नुहुन्छ। यहाँ मक्खन चोरेर खाँदै हुनुहुन्छ कृष्ण भगवान्, उसको फ्रेन्ड यो हो होइन। अब हामी माथि गएर एक्सप्लोर गर्नेछौँ के के छ माथि भनेर होइन। यहाँ माथि देख्न सक्नुहुन्छ होइन। यता पछाडिको पनि भ्युज पर्स हामी हेर्नेछौँ होइन, कस्तो छ होइन, हेर्न सक्नुहुन्छ। मन्दिर हामी जाँदैछौँ प्रणामी। माथि चाहिँ जानै दिँदैन होइन, गेटमा ताला हानिदिएको छ। अब नभए जानु दिएको भइदिएको त अझ रमाइलो भ्युजहरू थियो, अझै फोटो पिक्चरहरू थियो। यहाँदेखि अब चोरेर त के जानु र, अनुमति बिना त कसरी जानु होइन। आफ्नै मन्दिर हो होइन, हाम्रै भगवान्को मन्दिर हो, त्यसमा रुल्सहरू रेगुलेसनहरू होला, त्यो तोड्नु भएन हामीले। ब्लगर हो भनेदेखि जे पनि गर्न मिलेन। अघि चाहिँ एकदमै गेट बन्द थियो होइन, तर अहिले चाहिँ गेट खुलेको छैन, त्यही भएर म माथि आएको छु, वेटिङ गर्दै थिएँ बेलुकाको होइन। बेलुका चाहिँ गेट खोल्दो रहेछ क्या। अब मेन भनेको कृष्ण भगवान्को यो हो क्या, मेन दृश्य यहाँ कृष्ण भगवान्को देख्न सक्नुहुन्छ यो होइन। यसको नागको साँपको त थाहा छैन कि, तर एकदमै चाहिँ उसको एडियामा विष ल्याएको गर्दै थियो होइन। अनि त्यही भएर कृष्ण भगवान्ले चाहिँ सबक सिकाएको यसलाई। कोब्राको टाउकोमा देख्न सक्नुहुन्छ दुईवटा छाप जुन हुन्छ नि, टाउकोमा दुईवटा छाप हुन्छ नि, कृष्ण भगवान्कै खुट्टाको छाप हुन्छ क्या। त्यो सर्पको जुन मेन टाउकोमा छाप हुन्छ नि नाग साँपको, मेन यसको खुट्टाको छाप हो क्या। त्यही भएर यसलाई गरुडले कहिले पनि खाँदैन। यसको कहानी बेग्लै छ होइन, कहानीतर्फ नजाउँ, तर यो दृश्य चाहिँ हेर्न सक्नुहुन्छ नि। कृष्ण भगवान् चाहिँ कालो नागलाई चाहिँ उसले उ गरेको, वशमा गरेको छ क्या। हेर्न सक्नुहुन्छ एकदमै रमाइलो दृश्य छ होइन। बाँधेको हेर्नु, उसको आमाले चाहिँ उसलाई बाँधिरहेको छ। धेरै नटखट थियो क्या, एकदम मक्खन चोरेर खाने भयो भने कृष्ण भगवान् चिनिन्छ क्या मेन। हेर्न सक्नुहुन्छ माथि जाने बाटो होइन। अँध्यारो छ तर लाइट भइदिएको अझै राम्रो हुन्थ्यो होइन। यहाँ हेर्न सक्नुहुन्छ माथि चढेर बेलुका मात्रै चढ्न दिन्छ होला क्या, मलाई जहाँसम्म लाग्छ क्या। मुक्तिधाम, मेन मुक्तिधाम भनेको यो हो क्या। एहे, यहाँ हेर्नु कस्तो रमाइलो भ्यू छ होइन। यहाँ हेर्नु एकदमै राम्रो दृश्य यहाँ हेर्न सक्नुहुन्छ। यो साँच्चीकै बसेको जस्तो लाग्छ। कृष्ण भगवान्ले चाहिँ माताहरूले चाहिँ सम्झाइ बुझाइराख्नु भएको छ, केही सिकाइराख्नु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ साँच्चीकै क्या। यता पछाडिको भ्युज पनि एकदमै रमाइलो छ, राम्रो छ होइन। अनि यहाँ इटहरी छ, यहाँ देख्न सक्नुहुन्छ प्रणामी मन्दिर हो यो होइन, इटहरीको प्रणामी मन्दिर हो। यहाँ हेर्न सक्नुहुन्छ साँच्चीकै रियलमै माताहरू चाहिँ बसिराख्नु भएको छ। भगवान् कृष्णले राधाले चाहिँ अब होला सायद, मलाई त त्यो थाहा छैन है भगवान् कृष्ण राधा हो भनेर, केही गल्ती भयो भने माफ गरिदिनु तपाईँहरू होइन। यहाँ हेर्न सक्नुहुन्छ साँच्चीकै एकदम बसेर चाहिँ कुराकानी गरिरहनु भएको छ भने साँच्चीकै जस्तै लागिरहेको छ क्या मान्छे। र यहाँको आवाज पनि कस्तो टक्रार आइरहेको छ क्या, एकदमै राम्रो सिन छ क्या एकदमै। पछाडि यहाँ डेकोरेसन हेर्न सक्नुहुन्छ माथिको, एकदमै रमाइलो राम्रो एकदमै राम्रो छ क्या यहाँ। यहाँनिर चाहिँ माताहरू चाहिँ हेर्न सक्नुहुन्छ, माताहरू चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ यहाँ एकदम बसेर चाहिँ भगवान् कृष्ण भगवान्को चाहिँ कथा सुनिराख्नु भएको छ, केही भनिराख्नु भएको छ भगवान्ले होइन। एकदमै रियल रियल जस्तै लाग्छ क्या तपाईँलाई। यहाँ हेर्न सक्नुहुन्छ एकदमै भगवान् कृष्ण एकदम। अझै म तपाईँहरूलाई बाहिरको भ्युज पनि देखाउनेछु। यहाँ हेर्न सक्नुहुन्छ एकदमै राम्रो छ। राधा कृष्ण भगवान्ले चाहिँ एकदमै चारैतिर मूर्ति बसेर चाहिँ एकदमै चाहिँ यो रियलमै मान्छे जस्तो लागिरहेको छ। तपाईँ आफै सोच्नुहुन्छ रियलको मान्छे हो, रियल जस्तै लागिरहेको छ। तपाईँले यस्तो एक्सपिरियन्स कहिले पनि जिन्दगीमा गर्नुभएको छैन। त्यही भएर सक्दो यो भिडियोलाई चाहिँ सेयर गर्नु क्या, देश विदेशमा जति बस्ने मान्छेहरू छन् सक्दो real like comment share subscribe follow सबै गर्नु क्या। म तपाईँलाई मन्त्र पढाउँछु। मेन बेलुकाको भ्यू चाहिँ यस्तो छ होइन, एकदमै मन्दिर न बत्तीहरू पनि निभाइदिनु भयो होइन, नभए त त्यति सायद एक्सपिरियन्स गर्नेवाला थिएन, हेर्नेवाला पनि थिएन, तर आइयो दर्शन गर्यो होइन, एकदमै राम्रो कुरा हो होइन।
हेलो।
हेलो सुन्नु नि सिस्टर, यो मन्दिर चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो?
एकदम राम्रो।
एकदमै राम्रो छ है। यस्तो एक्सपिरियन्स चाहिँ लाइफमा फर्स्टचोटि हो क्या मेरो।
तपाईँ भ्लगर हो?
हजुर।
कति छ भ्युज?
हजुर।
कति छ लाइक भ्युज?
ए लाइक लाइक भ्युज होइन, च्यानलको नाम त बरु सोध्नु पऱ्यो।
कति छ लाइक भ्युज? कति के हो?
ए च्यानलको @bloggerjay007। कस्तो छ अझै म तपाईँहरूलाई यता पछाडिको देखाउँछु, अनि त्यसपछि हामी जान्छौँ होइन। यहाँ हेर्न सक्नुहुन्छ यस्तो एक्सपिरियन्स लाइफमा मैले कहिले पनि गरेको थिइनँ क्या, त्यति एक्सपिरियन्स यहाँ आएर मैले गरेँ होइन। एकदमै राम्रो। यहाँ पछाडि हेर्न सक्नुहुन्छ, यहाँ हेर्नु एकदमै रमाइलो भ्यू छ क्या। यस्तो मन्दिर मैले आफ्नो लाइफमा कहिले देखेको थिइनँ क्या, त्यति एक्सपिरियन्स यहाँ आएर मलाई लागिरहेको छ। मलाई जहाँसम्म लागेको छ म भगवान्कै ठाउँमा आइरहेको छु, भगवान्सँगै जुडिरहेको छु क्या। यहाँ हेर्न सक्नुहुन्छ कृष्ण भगवान्को मेन मन्दिर भनेको यो हो क्या। यहाँ हेर्न सक्नुहुन्छ म एक्लै पनि छु होइन, राति पनि यहाँ हेर्न सक्नुहुन्छ एकदमै रमाइलो भ्यू छ क्या। अझै होस् यहाँ आएर देख्न सक्नुहुन्छ होइन, मेरो पछाडि यहाँ तपाईँहरू पनि सक्दो भाइरल गर्नु क्या यो मन्दिरलाई। एकदमै रमाइलो र एकदमै राम्रो मन्दिर छ, तर अरू बेला चाहिँ एलाउड हुँदैन। अहिले चाहिँ मान्छेहरू ब्लगर चाहिँ एलाउड हुँदैन थियो, अहिले बेलुका पनि भइसक्यो, नभए त यहाँ हामीलाई माथि कहाँ आउन दिन्थ्यो। अघि तल चाहिँ आएर देख्न सक्नुभएको थियो तपाईँले होइन। यहाँ माथि चाहिँ मान्छेलाई आउन एलाउड छैन है सर?
आउँछ नि दिउँसो, बन्द भयो, अहिले बन्द भएको।
ए अहिले ए अघि मैले म आउँदाखेरि चाहिँ पुरै बन्द थियो क्या।
5 बजीसम्म खुला हुँदैन। टिकट काटेर आउने हो कि?
ए टिकट चाहिँ कति रुपियाँ लिनुहुन्छ टिकटको चाहिँ?
40 रुपियाँ।
40 रुपियाँ लिनुहुन्छ यहाँ माथि आउनलाई?
म अहिले फोटोसुट गर्न त्यहाँ बिल काटेर आएको थियो घर खोलेर।
ए यहाँ अघि मैले माथि चढेको थिएँ होइन।
5 बजीदेखि खोल्दैन।
माथि चाहिँ अब तपाईँले चाहिँ आउनुभयो, यदि चाहिँ माथि चढ्नुहुन्छ चाहनुहुन्छ भने माथिको मेन भ्यू चाहिँ राम्रो छ क्या। तपाईँ आएर यसो टिकट काट्नुपर्छ, टिकट काटेर मेन तपाईँलाई यहाँ टिकट काटेर अनि त्यो टिकट चाहिँ यहाँ दिनभरि नै खुला हुन्छ, तपाईँ आफ्नो एक्सपिरियन्स गर्न सक्नुहुन्छ।
दिनभरि खुलै हुन्छ नि।
एकदमै रमाइलो भ्यू छ यहाँको मन्दिर चाहिँ एकदमै राम्रो छ क्या, एकदमै मलाई मन पऱ्यो क्या यो मन्दिर चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ राधाकृष्णको मन्दिर हो, यो राधाकृष्ण देख्न सक्नुहुन्छ होइन। एकदमै रमाइलो र एकदमै राम्रो ठाउँ छ क्या। तपाईँहरू पनि आउनु एक्सपिरियन्स गर्नु होइन। भजन कीर्तनहरू पनि भइराख्नु भएको छ होइन, भजन कीर्तन पनि हुन्छ होइन। मेन प्रणामी मन्दिर हो यो, भगवान् कृष्णको मन्दिर हो। यहाँ हेर्न सक्नुहुन्छ मेन तपाईँले दर्शन गरिहाल्नुभयो होइन, माथिको पनि दर्शन गर्नुभयो, यहाँको पनि दर्शन गर्नु होइन। भन्दाखेरि चाहिँ अब 5 बजेसम्म चाहिँ अब खुला हुन्छ माथिको टिकट, त्यसपछि हुँदैन होइन। आउने बेलामा चाहिँ तपाईँहरू चाहिँ 10 बजे र 5 बजेको भित्रमै आउनु क्या। अनि प्लस तपाईँ बेलुका भएर बेलुकाको भ्युज पनि लिन सक्नुहुन्छ, राम्रो भएको छ। आफ्नो आफ्नो एक्सपिरियन्स, आफ्नो आफ्नो टिकटक लाइक सबै आफ्नो आफ्नो दुनियाँमा छ गरिराख्नु भएको छ। माथिको पनि हेरिसकेँ, फ्रीमा हेरिसकेँ, नभए त पैसा तिर्नु पर्थ्यो र पैसा तिर्नु पर्छ भनेर त्यो पनि थाहा थिएन होइन। यहाँ मेन बेलुकाको भ्युज यहाँ हेर्न सक्नुहुन्छ, माथि कस्तो रमाइलो छ, राम्रो छ होइन। मेन बेलुका आएर तपाईँ एक्सपिरियन्स गर्ने, यस्तो मन्दिरको एक्सपिरियन्स गर्नु मन त शान्त हुन्छ कमसेकम होइन। एकदमै राम्रो छ। आफ्नो लाइफमा मैले फर्स्ट टाइम यस्तो एक्सपिरियन्स गरेको थिएँ क्या, र यस्तो ठाउँमा पनि पुगिरहेको छु भनेर त्यो पनि ब्लगरले गर्दा मात्रै हो, नभए मैले आफ्नो लाइफको धेरै चिज मिस गर्थेँ।
र मैले ब्लग सुरु गर्दाखेरि चाहिँ मैले धेरै लाइफको आफ्नो एक्सपिरियन्स सेयर लिएँ होइन, र तपाईँहरूसँग पनि प्लस सेयर गरेँ। यहाँ हेर्न सक्नुहुन्छ, एकदमै रमाइलो भ्यू छ क्या यहाँ। यहाँ तपाईँ आएर भनेको यो मुक्तिधाम, मेन मुक्तिधाम यो हो क्या, मुक्तिधाम भनेको यो होइन। र मुक्तिघाट अघि तपाईँले हेर्नुभयो, यता मुक्तिघाट छ होइन, मान्छेहरू डराउने कामहरू गरिन्छ होइन, त्यस्तो त अब त्यसको कुरा छोडिदिनु। मेन मन्दिर भनेको यहाँ हेर्न सक्नुहुन्छ, मन्दिर हो यो होइन। यता पनि हेर्न सक्नुहुन्छ होइन, एकदमै रमाइलो भ्युज हुन्छ क्या, एकदमै रातिको दिउँसोको पनि भ्युज हामीले हेरेँ, रातिको पनि हेर्छु होइन, एकदमै राम्रो छ क्या। तपाईँहरू पनि आउनु, एक्सपिरियन्स गर्नु आफ्नो, एकदमै राम्रो छ क्या ठाउँ। तपाईँ यो जुन मन्दिर देख्न सक्नुहुन्छ नि, यो सुनसरी जिल्लामा बुढीको छेउमा छ होइन। इटहरी मेन जुन बजार छ नि, इटहरी बजारभन्दा अलिकति इटहरी बजारमै छ भनौँ न, तर बुढीको छेउमा छ। तपाईँले चाहिँ आउन चाहनुहुन्छ भने, तपाईँ एक्सपिरियन्स गर्न चाहनुहुन्छ भने तपाईँले एड्रेस मेरो इटहरी दिनु पऱ्यो होइन। इटहरीको प्रणामी मन्दिर कुनै सिटीवालाले भन्नु, त्यो सिटीवालाले तपाईँलाई यहाँ ल्याइदिन सक्नुहुन्छ होइन। र तपाईँले त्यो आफ्नो एक्सपिरियन्स गर्नु, हेर्नु होइन, एकदमै राम्रो भ्यू छ क्या एकदमै। यहाँको मैले आफ्नो लाइफमा फर्स्ट टाइम यस्तो मन्दिर मैले एक्सपिरियन्स गरेको थिएँ क्या, किनभने मैले प्रायः जसो मन्दिरमा गइरहन्छु नि, तर यहाँको मेन उमङ्ग नै बेग्लै हुन्छ। यहाँको मेन आइसकेपछि हाम्रो मन बेग्लै किसिमको भइहाल्छ क्या। त्यही भएर तपाईँ पनि आउनु। बेलुका पनि भइसक्यो अब होइन, मैले रातिको दिउँसोको दुइटैको भ्यू सुट गरिहालेँ होइन। अब म तपाईँहरूलाई बाई गर्नेछु र म आफ्नो घर पनि जान्छु, प्लस घर पनि टाढा छ क्या। म तपाईँहरूको लागि ब्लगिङ सधैँ गर्छु, मेरो मेहनतलाई फल दिनु होइन, तपाईँहरू लाइक कमेन्ट सब्सक्राइब गर्नु होइन। एकदमै रातिको भ्यू छ, एकदमै रमाइलो र एकदमै राम्रो छ क्या। तपाईँहरू पनि आफ्नो लाइफमा आउनु, एक्सपिरियन्स गर्नु यो मन्दिरको होइन। यहाँ हेर्न सक्नुहुन्छ, यता बुढी खोलाको छेउमा पनि एकदमै एक्सपिरियन्स छ मुक्ति घाटको होइन, प्लस यो मुक्तिधाम हो होइन। यहाँ हेर्न सक्नुहुन्छ, एकदमै रमाइलो भ्यू छ। त्यही भएर म पनि बिदा लिन्छु तपाईँहरूसँग होइन। एकदमै राम्रो छ, तपाईँहरू पनि आउनु, एक्सपिरियन्स गर्नु, हेर्नु होइन। त भगवान् कृष्णको मन्दिर हो, त्यही भएर म भिडियो लास्टसम्म हेरिदिनुकोमा धेरै धेरै धन्यवाद। Thank you so much, bye, good night friends.